नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गरेर मिलाएर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउने सैद्धान्तिक स्वीकृति सम्बन्धित मन्त्रालयलाई दिइएको छ। यो चाहिँ फेरि कार्यक्षेत्र कहाँ हुन्छ भन्ने पनि तपाईहरुलाई लाग्न सक्ला। त्यो चाहिँ ती दुईटा संस्थाले जे काम गर्दै आएका थिए त्यो कामकै पेरिफेरीमा यसको कार्यक्षेत्र हुनेछ। त्यसैगरी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिइएको छ। यो एउटा तपाईहरुको झन्डै झन्डै एक डेढ हप्तादेखिको चासोको विषय, मिडियाले बारम्बार उठाइरहेको विषय थियो। मैले उति बेलै पनि भनेको थिएँ, उपयुक्त समयमा यसको आवश्यक बन्दोबस्त सरकारले मिलाउनेछ भनेर त्यो कुरा भएको छ। त्यसैगरी राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने निर्णय गरिएको छ, जसको मुख्य एउटा व्यवस्था चाहिँ नेपालको तर्फबाट विभिन्न मित्र राष्ट्रहरूमा अलि यो साउन्ड ठुलो भयो, प्रतिनिधित्व गरेर जाने महामहिम राजदूतहरूको शपथ चाहिँ अब सम्माननीय राष्ट्रपतिज्यूबाट हुनेछ। यो यहाँहरूलाई पनि थाहा छ कि सरकारले त्यसरी पठाउने महामहिमहरूको नाम सिफारिस गर्ने हो, संसदले आवश्यक सुनवाई प्रक्रिया गर्ने हाम्रो प्रचलन छ। त्यहाँबाट नाम प्राप्त भइसकेपछि त्यो सम्माननीय राष्ट्रपतिज्यू समक्ष जान्छ र बाहिरबाट नेपालमा आउने राजदूतहरूले पनि ओहदाको प्रमाणपत्र राष्ट्रपति समक्ष नै पेश गर्ने प्रचलन नेपालमा मात्र होइन संसारभरि नै छ। र नियुक्ति पनि नेपालबाट बाहिर जानेहरूको लागि, हाम्रो देशको प्रतिनिधित्व गरेर जानेहरूको लागि पनि त्यो नियुक्ति गर्ने व्यवस्था सम्माननीय राष्ट्रपतिबाटै हुने हुनाले त्यसको चाहिँ यो व्यवस्था गरिएको हो। अर्को चाहिँ न्युज त आइसकेको छ, विगतका जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गरेका नेपाली सेना 1018, नेपाल प्रहरी 1448, सशस्त्र प्रहरी 318 र राष्ट्रिय अनुसन्धान विभाग 23 गरी जम्मा 2807 जना राष्ट्रसेवकहरूलाई शहीद घोषणा गरी सबैको नाम नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। यहाँहरूलाई थाहा छ, हामी द्वन्द्वमा थियौँ र दुईटा पक्ष थियो। राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट शान्ति सुरक्षा अमन चैन कायम गर्नको निम्ति खटाइएका र आफ्नो कर्तव्य पालनाको सिलसिलामा जीवन गुमाउनुहुने ती योद्धाहरूलाई हामीले सम्मान गर्नुपर्थ्यो र उहाँहरूलाई राज्यले शान्ति प्रक्रियाको दुईटै पाटोलाई एकसाथ सम्पन्न गर्नुपर्थ्यो र हिजोका घाउखतहरू, अप्ठ्याराहरू अथवा मनमा कतै अन्याय भयो जस्तो कुरा नपार्नु पर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस हिसाबले यो निर्णय गरिएको हो। र हामीले पहिला पनि उल्लेख गरेका थियौँ, हाम्रो शान्ति प्रक्रियालाई हामी आफ्नै मौलिकता, आफ्नै विशेषता, आफ्नै क्षमता र आफ्नै तरिकाद्वारा अरूको पनि हौसला र साथमा पुरा गर्छौँ भनेका थियौँ। त्यसकै एउटा सिलसिलाको रूपमा यसलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। अर्को यो चाहिँ पर्सा जिल्लाको ठोरी गाउँपालिकाको केन्द्र सोलुखुम्बुको होला, त्यसको चाहिँ गाउँपालिकाको नाम परिवर्तन, एउटाको केन्द्र परिवर्तन गरिएको छ। ठोरी गाउँपालिकाको केन्द्र परिवर्तन गरेर घ्याङ डाँडा कायम गरिएको छ र बोगटान गाउँपालिकाको चाहिँ नाम परिवर्तन गरेर बोगटान फुटसिल गाउँपालिका कायम गरिएको छ र ताप्लेजुङको पनि मिकुवा खोला गाउँपालिकाको केन्द्र सावा गाविस कार्यालयबाट हेरफेर गरी थलङ कायम गरिएको छ। यो चाहिँ स्थानीय तहबाट र सम्बन्धित प्रदेशहरूबाट पनि आवश्यक प्रक्रिया पुर्याएर आएको कुरा गरियो। अर्को कर्मचारी समायोजनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ। यो बारम्बार छलफल चलिरहेको छ हाम्रो बिचमा, भन्नाले मिडिया, सरोकारवाला र सरकारको बिचमा पनि चलिरहेको छ। अब यसले एउटा कानुनी प्रक्रियाको रूप लिएको छ। अर्को चाहिँ हामीले बारम्बार भन्दै आएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ।